नमस्कार साथीहरू, आज म तपाईलाई कुनै किताबको कथा सुनाउन आएको होइन। तपाईको आँखाको त्यो आगो जुन या त दन्किएर संसार जित्न खोज्दैछ या त निभ्नै लागेको मैनबत्ती जस्तो काँपिरहेको छ। तपाई अहिले गर या मर, do or डाईको मोडमा हुनुहुन्छ, हैन? अहिले तपाईको मनमा एउटा ठुलो आँधी तुफान चलिरहेको छ, हैन? तपाईलाई लागिरहेको छ कि अगाडि बढौँ, ठुलो खाडल छ, पछाडि डरलाग्दो पहिरो, दायाँ बायाँका बाटाहरू सबै बन्द। कहाँ जाउँ, के गरौँ, कसलाई गुहार मागौँ, मरु भने काल आएन, बाँचु भने चाल आएन। छटपटी छ, हैन? यो छटपटी, यो डर र यो एक्लोपन, मलाई थाहा छ यसले कसरी भित्रभित्रै खियाउँछ, सिध्याउँछ। तर सुन्नुहोस्, if you are going through hell, keep going. नरकमा अडिने होइन, त्यसलाई पार गरेर निस्कने हो। आज म यहाँ तपाईलाई ढाडस दिन आएकी होइन, तपाईको भित्र सुतिरहेको त्यो सिंहलाई जगाउन आएको हुँ। तपाई हार्नको लागि जन्मनु भएको होइन, तपाई त इतिहास रच्नको लागि यो कठिन मोडमा उभिनु भएको हो। तपाईको फुल स्टप लागिसकेको छैन, यो त केवल एउटा कोमा मात्र हो। याद राख्नुहोस्, the hottest steel is forged in the hottest fire. जीवनको सबैभन्दा ठूलो सङ्घर्ष, दुःख र चुनौतीहरूले नै मानिसलाई सबैभन्दा बलियो बनाउँछन्। मतलब जति धेरै कठिन परिस्थिति त्यति नै ठूलो विकास हुन्छ, किनकि पीडा बिना शक्ति आउँदैन। जब विकल्पहरू सकिन्छन् तब मात्र वास्तविक हिरोको जन्म हुन्छ। स्वागत छ यो अन्तिम लडाईँमा, जहाँ हार्ने छुट कसैलाई छैन। त्यसैले प्लिज गुहार बाहिर होइन, भित्र माग्नुहोस्। The power of self reliance. तपाईँ सोच्दै हुनुहुन्छ कसले मलाई बचाउला? सुन्नुहोस्, यो संसारमा तपाईलाई बचाउन आउने कुनै मसिहा छैन। तपाईको हात समातेर खाडलबाट निकाल्ने व्यक्ति तपाईँ आफै हो। जब तपाईले अरूको आश मार्नुहुन्छ तब मात्र तपाईको वास्तविक शक्ति जाग्छ। कसैको हेल्प पर्खेर बस्नु भनेको आफ्नो रिमोट कन्ट्रोल अर्कैलाई दिनु हो। आजैबाट भन्नुहोस्, I am my own rescue team. बुझ्नुहोस्, अन्ध्यारोको अर्थ अन्त्य होइन। This seed philosophy. एउटा बिउ जब जमिन मुनि पुरिन्छ, उसलाई लाग्छ कि उसको जीवन सकियो। चारैतिर अन्ध्यारो छ, माथिबाट माटोको ठुलो दबाव छ। तर त्यही दबाव र अन्ध्यारोले गर्दा नै त्यो बिउ अङ्कुरित हुन्छ र एउटा विशाल वृक्ष बन्छ। तपाईँ अहिले पुरिनु भएको होइन, तपाईँ त रोपिनु भएको हो। यो दबावले तपाईँलाई नष्ट गर्दैन, यसले तपाईँलाई नयाँ जन्म दिँदैछ। त्यसैले सानो कदमको शक्ति, the power of one inch अपनाउनुहोस्। कहाँ जाउँ भन्ने प्रश्नले तपाईँलाई कतै पुर्याउँदैन। पहाड चढ्नु छ भने टुप्पोमा नहेर्नुहोस्, केवल आफ्नो अगाडिको एक पाइलामा हेर्नुहोस्, ध्यान दिनुहोस्। आजको दिनमा तपाईँले गर्न सक्ने सबैभन्दा सानो काम के हो, त्यही गर्नुहोस्। ठुलो सफलता रातारात आउँदैन, यो त साना साना सही निर्णयहरूको योगफल हो। Focus on the next right move, not the whole staircase. पुरै सिँढीलाई होइन, केवल अर्को सही एक कदममा ध्यान केन्द्रित गर्नुहोस् अनि पीडालाई इन्धन बनाउनुहोस्। तपाईँलाई कसैले अपमान गर्यो, तपाईँलाई गरिबीले थिच्यो, तपाईँलाई प्रेममा धोका भयो, यी सबै पीडाहरूलाई एउटा बाकसमा थुनेर राख्नुहोस् र त्यसलाई आफ्नो इन्धन बनाउनुहोस्। जब थकाइ लाग्छ, अब सक्दिन छोडौँ जस्तो लाग्छ नि, तब ती अपमानका शब्दहरू सम्झिनुहोस्, दबिएको परिस्थिति सम्झिनुहोस् र ती आँसुहरूलाई शक्तिमा बदल्नुहोस्। Let your success be the noise that silence your doubters. तपाईँको सफलता त्यस्तो आवाज बनोस् जसले तपाईँ प्रतिको शङ्कालुहरूलाई मौन बनाओस्। मलाई थाहा छ राति सिरानी भिज्ने गरी रुँदा कस्तो हुन्छ। मलाई थाहा छ खल्ती खाली हुँदा र भविष्य धमिलो देखिँदा कस्तो छटपटी हुन्छ। मलाई थाहा छ तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ, लाग्दैछ कि यो बोझ तपाईँले मात्र बोक्नु भएको छ। तर सुन्नुहोस्, हिरा बन्नको लागि कार्बनले हजारौं वर्ष दबाब, प्रेसर झेल्नुपर्छ। तपाईँ अहिले त्यही प्रेसरमा हुनुहुन्छ। तपाईँ टुट्दै हुनुहुन्न, तपाईँ त तयार हुँदै हुनुहुन्छ।
यो अन्ध्यारो रातको अर्थ यो होइन कि सूर्य अस्तायो। यसको अर्थ यो हो कि भोलिको बिहानी निकै उज्यालो हुनेवाला छ। याद राख्नुहोस्, संसारका हरेक सफल व्यक्ति, चाहे त्यो एलन मस्क होस् वा सन्दुक रोहित, उनीहरू सबै यो जेरोको अवस्थाबाट गुज्रिएका हुन्। तपाईँको अहिलेको यो छटपटी प्रमाण हो कि तपाईँ अझै जीवित हुनुहुन्छ। मरेको मान्छेलाई छटपटी हुँदैन। तपाईँ भित्र केही ठुलो गर्ने भोक छ, त्यसैले त तपाईँलाई छटपटी भइरहेको छ। यो भोकलाई मर्न नदिनुहोस्। अब ऐनाको अगाडि उभिनुहोस् र आफ्नो आँखामा हेरेर भन्नुहोस्, मेरो कथा यहाँ सकिँदैन। परिस्थिति जस्तो सुकै कठिन होस्, तपाईँ अझै पनि खेलमा हुनुहुन्छ र जबसम्म तपाईँ मैदानमा हुनुहुन्छ, तपाईँले जित्ने सम्भावना जीवितै छ। रुनु छ रुनुहोस्, कराउनु छ कराउनुहोस्, तर हार कहिल्यै नमान्नुहोस्। भोलिको सूर्योदयले तपाईँको सफलताको कथा लेख्नुपर्छ। आजको यो अन्ध्यारोलाई चिरेर बाहिर निस्कने साहस जुटाउनुहोस्। अब धेरै भयो, उठ्नुहोस्, गुनासो गर्न छोड्नुहोस्, परिस्थितिलाई दोष दिन बन्द गर्नुहोस्। भाग्य तिनैको चम्किन्छ जसले पसिनाले आफ्नो इतिहास लेख्ने आँट गर्छन्। याद राख्नुहोस्, you are not a survivor, you are a warrior. मैदान छोडेर भाग्ने कायर बन्ने कि रगत र पसिना बगाएर विजेता बन्ने, फैसला तपाईँको हातमा छ। आजैबाट, अहिल्यैबाट यो गर या मरको अवस्थालाई गरेरै छाड्छुमा बदल्नुहोस्। तपाईँ योद्धा हुनुहुन्छ र योद्धाले कहिल्यै हुँदैन, सक्दिन भन्दैन। Get up, dress up and never give up. यो संसार तपाईँको सफलताको पर्खाइमा छ। के तपाईँ तयार हुनुहुन्छ?